नमस्कार साथीहरू, तपाईलाई शब्द एकेडेमीमा स्वागत छ। आज म विश्व इतिहास अन्तर्गत भारतीय स्वतन्त्रता संग्राम सम्बन्धित वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। सन् 1600मा ब्रिटिस इस्ट इन्डिया कम्पनी नामक व्यापारिक समूहको रूपमा अंग्रेजहरू भारतमा आएका थिए। उनीहरूले भारतको बंगालमा आफ्नो शासन सन् 1757बाट सुरु गरेका थिए। भारतमा अंग्रेज विरुद्ध सैन्य विद्रोह सन् 1857बाट सुरु भएको थियो। सन् 1885 डिसेम्बर 28मा भारतीय राष्ट्रिय कांग्रेसको स्थापना पश्चात त्यहाँको स्वतन्त्रता संग्राम संगठित रूपमा सञ्चालन भएको थियो। भारतको स्वतन्त्रता संग्रामलाई उदारवादी, उग्रवादी र गान्धी युग गरी तीन भागमा विभाजन गरिएको छ। यो अवधिमा सन् 1920मा महात्मा गान्धीले उद्यमशीलता विकासका लागि चर्खा आन्दोलन सञ्चालन गरेका थिए। भारतका राष्ट्रपिता महात्मा गान्धीलाई सन् 1948 जनवरी 30मा नाथुराम गोडसेद्वारा हत्या गरिएको थियो। भारतीय स्वतन्त्रता संग्रामको परिणामस्वरूप भारत सन् 1947 अगस्त 15मा भारत स्वतन्त्र भएको घोषणा भयो। फलस्वरूप भारत र पाकिस्तान गणतन्त्रात्मक राष्ट्र घोषणा हुनुको साथै दुवै देशका जनता सार्वभौम सत्ता सम्पन्न भए। आउनुहोस् अब यसैसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरबारे पढौँ। भारतका अन्तिम हिन्दू राजा को थिए? उत्तर रहेको छ पृथ्वीराज चौहान। भारतमा कहिले सैनिक विद्रोह भएको थियो? उत्तर रहेको छ सन् 1857। सन् 1498मा भारत कुन युरोपियन नागरिकले पत्ता लगाएका थिए? उत्तर रहेको छ भास्को डिगामा। भारतमा व्यापारिक प्रयोजनका लागि प्रवेश गर्ने पहिलो युरोपेली मुलुक कुन हो? उत्तर रहेको छ पोर्चुगल। भारतीय स्वतन्त्रता संग्रामलाई कति चरणमा विभाजन गर्ने गरिन्छ? उत्तर रहेको छ 3। इस्ट इन्डिया कम्पनीका नामले ब्रिटिसहरूले कहिलेदेखि भारतमा व्यापार गर्न सुरु गरे? उत्तर रहेको छ सन् 1600। सर्वप्रथम इस्ट इन्डिया कम्पनीले भारतको कुन स्थानमा आफ्नो व्यापारिक केन्द्र खोले? उत्तर रहेको छ सुरत। अंग्रेजले कुन स्थानबाट भारतमा आफ्नो प्रभाव विस्तार गर्न सुरु गर्यो? उत्तर रहेको छ बंगाल। भारतका लागि पोर्चुगलका प्रथम गभर्नर को थिए? उत्तर रहेको छ doctor Almeida. British India company सरकारको विरुद्धमा जनचेतना फैलाउन 20 अगस्त 1828मा कसले ब्रह्म समाजको स्थापना गरेका थिए? उत्तर रहेको छ राममोहन राय। भारतमा धार्मिक तथा सामाजिक आन्दोलन गराउन सन् 1875मा आर्य समाजको स्थापना कसले गरेका थिए? उत्तर रहेको छ दयानन्द सरस्वती। भारतमा आर्थिक तथा सामाजिक आन्दोलनका क्रममा सन् 1897मा रामकृष्ण मिसनको स्थापना कसले गरे? उत्तर रहेको छ स्वामी विवेकानन्द। भारतीय स्वतन्त्रता संग्रामका सन्दर्भमा सन् 1870मा नेसनल सोसाइटी नामक संस्थाको स्थापना कसले गरेका थिए? उत्तर रहेको छ शङ्कर घोष। भारतीय राष्ट्रिय कांग्रेसको स्थापना कहिले भयो? उत्तर रहेको छ 28 डिसेम्बर सन् 1885। भारतीय स्वतन्त्रता संग्राम संगठित रूपमा कहिलेबाट सुरु भयो? उत्तर रहेको छ सन् 1888। अंग्रेजहरूले आर्म्स एक्ट कहिले पारित गरे? उत्तर रहेको छ सन् 1887मा। कुन गभर्नर जनरलले भर्नाकुलर प्रेस एक्ट पारित गराई समाचार प्रकाशनमा प्रतिबन्ध लगाएका थिए? उत्तर रहेको छ लर्ड लिटन। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्नु हाम्रो लक्ष्य हो भन्ने भारतीय स्वतन्त्रता संग्रामका नेता को हुन्? उत्तर रहेको छ बाल गंगाधर तिलक। ब्रिटिस उपनिवेशबाट भारत कहिले स्वतन्त्र भयो? उत्तर रहेको छ 15 अगस्त 1947। भारतमा कहिले मुस्लिम लीगको स्थापना भयो? उत्तर रहेको छ सन् 1906। पाकिस्तान कहिले स्वतन्त्र राज्य घोषणा भयो? उत्तर रहेको छ 14 अगस्त 1947। स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू हुन् भने पहिलो राष्ट्रपति को हुन्? उत्तर रहेको छ डाक्टर राजेन्द्र प्रसाद। भारतमा गणतन्त्रको स्थापना कहिले भयो? उत्तर रहेको छ सन् 1950 जनवरी 26। स्वतन्त्र पाकिस्तानका प्रथम राष्ट्रपति को हुन्? उत्तर रहेको छ मोहम्मद अली जिन्हा। भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन् भने प्रथम उपराष्ट्रपति को हुन्? उत्तर रहेको छ डाक्टर सर्वपल्ली राधाकृष्ण। सन् 1857 को सैनिक विद्रोहमा नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले कसलाई सहयोग गरेका थिए? उत्तर रहेको छ ब्रिटिस। भारतमा सिपाही विद्रोही सुरुवातको तत्कालीन कारण के थियो? उत्तर रहेको छ मंगल पाण्डे नामक भारतीयलाई मृत्युदण्ड दिइएको हुनाले। भारतमा अंग्रेजहरूको शासन कति अवधि रह्यो? उत्तर रहेको छ 190 वर्ष। अहिंसात्मक आन्दोलनका प्रखर व्यक्तित्व महात्मा गान्धीको जन्म कहिले भएको थियो? उत्तर रहेको छ 2 अक्टोबर 1869। महात्मा गान्धीको जन्म कहाँ भएको थियो? उत्तर रहेको छ गुजरातको पोरबन्दरमा। भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भएको थियो? उत्तर रहेको छ सन् 1942। महात्मा गान्धी दक्षिण अफ्रिकाबाट कहिले स्वदेश फर्केका थिए? उत्तर रहेको छ सन् 1915। महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलन कहिले सुरु गरेका थिए? उत्तर रहेको छ सन् 1920मा। मोहनदास करमचन्द गान्धीलाई कहिलेदेखि महात्मा गान्धी भन्न थालियो? उत्तर रहेको छ असहयोग आन्दोलनदेखि। महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलन अन्त्यमा कुन आन्दोलनमा परिणत भयो? उत्तर रहेको छ भारत छोड आन्दोलन। भारतका राष्ट्रपिता भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ महात्मा गान्धी। मेरो मृत शरीरमा नै भारतको विभाजन हुनेछ अर्थात् division will be on my dead body भन्ने राजनीतिज्ञ को हुन्? उत्तर रहेको छ महात्मा गान्धी। महात्मा गान्धीको हत्या कसले गरेको थियो? उत्तर रहेको छ नाथुराम गोडसे। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? उत्तर रहेको छ सन् 1920मा। चर्खा आन्दोलनको उद्देश्य के थियो? उत्तर रहेको छ बेलायती कपडा उद्योगलाई धराशायी पार्ने। अंग्रेज सरकारले रोलेट एक्ट कहिले लागू गरेको थियो? उत्तर रहेको छ सन् 1919मा। असहयोग आन्दोलनका क्रममा महात्मा गान्धी कहिले पक्राउ परेका थिए? उत्तर रहेको छ 10 मार्च 1922मा। अंग्रेज सरकारले भारतमा नुन ऐन कहिले ल्याएको थियो? उत्तर रहेको छ सन् 1930मा। भारतमा अंग्रेजी माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने अंग्रेज शासक को हुन्? उत्तर रहेको छ लर्ड मेकाले। अंग्रेजहरूले भारतमा आर्म्स एक्ट कहिले ल्याएका थिए? उत्तर रहेको छ सन् 1878मा।
महात्मा गान्धीद्वारा नुनको कानुन तोड्न चलाइएको अभियानलाई के भनिन्छ? उत्तर रहेको छ दण्डी मार्च। खिलाफत आन्दोलन कहिले भएको थियो? उत्तर रहेको छ सन् 1920। भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना कसले गरेका थिए? उत्तर रहेको छ निवृत्त अंग्रेज अधिकारी एलन ओक्टाभियन ह्युम। भारतीय स्वतन्त्रता संग्राममा एक्सट्रिमिस्ट ग्रुपका नेता भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ बाल गंगाधर तिलक, बिपिन चन्द्र पाल र लाला लाजपत। सन् 1916मा होम रुल मुभमेन्ट कसको नेतृत्वमा सुरु भएको थियो? उत्तर रहेको छ बाल गंगाधर तिलक। सर्वप्रथम स्वराज्य शब्दको प्रयोग कसले गरेका थिए? उत्तर रहेको छ स्वामी दयानन्द सरस्वती। भारतीय स्वतन्त्रता आन्दोलनको इतिहासमा सन् 1919 देखि 1947 को युगलाई के नामले चिनिन्छ? उत्तर रहेको छ गान्धी युग। भारतीय आन्दोलनलाई शिथिल बनाउने उद्देश्यले मोर्ले मिन्टो सुधार योजना कहिले ल्याइयो? उत्तर रहेको छ सन् 1909। भारतमा मोन्टफोर्ड रिफर्म्स एक्ट कहिले आएको थियो? उत्तर रहेको छ सन् 1917मा। महात्मा गान्धीले प्रथम पटक रङ्गभेद नीतिका विरुद्ध सत्याग्रह आन्दोलनको सूत्रपात कहिले गरे? उत्तर रहेको छ सन् 1906मा। गान्धी इरविन सम्झौता कहिले भएको थियो? उत्तर रहेको छ 5 मार्च 1931। भारत सरकार कानुन 1935 कहिले पारित गरियो? उत्तर रहेको छ 23 अगस्त 1935। पण्डित जवाहरलाल नेहरूको नेतृत्वमा 12 सदस्यीय अन्तरिम मन्त्री परिषदको गठन कहिले भएको थियो? उत्तर रहेको छ सन् 1946 सेप्टेम्बर 2। भारत र पाकिस्तानको अलग अलग अस्तित्व हुने गरी 3 जुन 1947मा भाइसराय लर्ड माउन्ट बेटनले ब्रिटिस सरकार समक्ष प्रस्तुत गरेको योजनालाई के भनी चिनिन्छ? उत्तर रहेको छ माउन्ट बेटन योजना। भारतमा आउने अन्तिम भाइसराय को हुन्? उत्तर रहेको छ लर्ड माउन्ट बेटन। भारतीय स्वतन्त्रता आन्दोलनको इतिहासमा सन् 1906 देखि 1918 को युगलाई के नामले चिनिन्छ? उत्तर रहेको छ उग्रवादी युग। 300 वर्षसम्म स्वतन्त्रताको प्रतीक्षा स्वीकार्य छ, तर असत्य उपायबाट त्यसको प्राप्ति स्वीकार्य हुँदैन। यो भनाइ कसको हो? उत्तर रहेको छ महात्मा गान्धी। भारतीय स्वतन्त्रता आन्दोलनको प्रथम कदम केलाई मानिन्छ? उत्तर रहेको छ सन् 1957 को सिपाही विद्रोहलाई। कुन युद्ध पश्चात दिल्लीको शासन मुगलको हातमा गएको थियो? उत्तर रहेको छ सन् 1526 को पानीपतको युद्ध। भारतमा सैन्य विद्रोह हुँदा नेपालको प्रधानमन्त्री को थिए? उत्तर रहेको छ जङ्गबहादुर राणा। भारतले कसको नेतृत्वमा आन्दोलन गरी स्वतन्त्र भएको हो? उत्तर रहेको छ महात्मा गान्धीको। महात्मा गान्धीको हत्या कहिले भयो? उत्तर रहेको छ 30 जनवरी 1948। महात्मा गान्धीले नुनको कानुन तोड्नका लागि चलाइएको दण्डी यात्रा कहिले सुरु भएको थियो? उत्तर रहेको छ सन् 1930 मार्च 18मा। भारतमा कुन अंग्रेज गभर्नर जनरललाई सबैभन्दा निरङ्कुश भनियो? उत्तर रहेको छ लर्ड डलहौजी। भारतीय राष्ट्रिय काङ्ग्रेसका प्रथम अध्यक्ष को थिए? उत्तर रहेको छ उमेश चन्द्र बेनर्जी। महात्मा गान्धीको जन्मदिन पारेर युएनओले कहिले विश्व अहिंसा दिवस मनाउँछ? उत्तर रहेको छ अक्टोबर 2।
मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी नाम कसले दिएको हो? उत्तर रहेको छ रवीन्द्रनाथ टेगोर। भारतबाट सन् 1947मा टुक्रिएर स्वतन्त्र पाकिस्तान बने पश्चात सन् 1971मा पाकिस्तान पुनः टुक्रिएर कुन देशको जन्म भयो? उत्तर रहेको छ बङ्गलादेश। भारतीय स्वतन्त्रता आन्दोलनको इतिहासमा सन् 1885 देखि 1905 को युगलाई के नामले चिनिन्छ? उत्तर रहेको छ उदारवादी युग। चौरी चौरा काण्ड कहिले भएको थियो? उत्तर रहेको छ सन् 1922मा। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।